हेर्दा त्यस्तो देखियो होला, तर फेरि त्यो चिज देख्न एकदम फर्स्ट हाफभन्दा सेकेन्ड हाफ झन् इन्ट्रेस्टिङ छ। त्यसमा त्यो सिनेमा हेर्दा चाहिँ हेर्ने दर्शकले पनि कमसेकम डन्डीबियो यसरी खेल्ने रहेछ भनेर एउटा टेक्निक चाहिँ बुझुन् भनेर हामीले चाहिँ त्यो कोसिस गरेको। हरेक फिल्ममा नयाँ तरिकाले प्रुभ गर्नुपर्छ मैले, र त्यो च्यालेन्जिङ हो मेरो लागि चाहिँ, ठुलो च्यालेन्ज हो। र मैले त्यो च्यालेन्ज चाहिँ अहिलेसम्म लिइरहेको छु।
त्यो तपाईँ आफैले लिएको च्यालेन्ज हो नि त।
म नराम्रो हो कि राम्रो हो भन्दा त तपाईँले सङ्गत गर्नु पऱ्यो नि त मसँग, होइन? त्यसपछि तपाईँले सङ्गत गरेपछि पत्ता लगाउनुहुन्छ कि खगेन्द्र राम्रो हो कि नराम्रो हो। हामी केही हलहरूमा दर्शकसँग चाहिँ अन्तर्क्रिया गरौँ भनेर गयौँ अनि दर्शकहरूको चाहिँ प्रतिक्रियाले एकदम उत्साहित छौँ हामी सबैलाई। त्यो एकदम बच्चाको नोस्टाल्जिया भयो अनि यो मौलिक विषयमा फिल्म बनाउनु भयो। अब मलाई त पर्सनल्ली चाहिँ तपाईँकै फिल्म हेर्न आउँछु, यो नयाँ नयाँ चिज हुन्छ सधैँ भन्दा चाहिँ मलाई खुसी लाग्यो, कमसेकम केही चिज नयाँ त गरिँदो रहेछ बेला बेलामा।
अनुपजी, कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
हजुर, जस्तो हामी आज तिनवटा हलमा गयौँ, मल्टिप्लेक्स, दुईवटा मल्टिप्लेक्स र अनि त्यहाँ चाहिँ एउटा चाहिँ अब होइन सिङ्गल हल त्यहाँ गएको थियौँ। अनि अडियन्सको बाहिर निस्किने बित्तिकै यस्तो ठुलो उत्साह होइन, अनि आएर चाहिँ हामीलाई बधाई पनि दिनुभयो। उहाँहरूको सबैको त्यही अब खगेन्द्रजीले भने जस्तै कुरा हुन्थ्यो कि मौलिक फिल्म बनेको छ, खेलमा पनि यति इन्ट्रेस्टिङ फिल्महरू बनाउनु हुँदो रहेछ, एकदम हामीलाई चाहिँ एकदम यस्तो फिल्महरू बनाइदिनुहोस् होइन, अब हामी हेर्न चाहन्छौँ मौलिक नेपालीमा बनेको भनेर भन्नुभयो। त्यो एक किसिमले हामी जस्तो अब आर्टिस्टहरूलाई जुन उद्देश्यका साथ हामी फिल्म गरेको थियौँ नि, त्यसमा हामी कहीँ गएर चाहिँ जोडियौँ जस्तो लाग्छ है, एकदम खुसी लाग्छ।
जस्तो मलाई सोध्न मन लागेको छ, तपाईँहरूको आफ्नो कन्सेप्ट थियो होला स्टोरी आइसके पछाडि, छेतेनजीको डेब्यू डिरेक्सन थियो, कलाकारको एक्सपेक्टेसन र डिरेक्टोरियल पार्ट मिट भयो, के लाग्छ खगेनजी?
हजुर हजुर,
मिट अभियसली भयो, किनभने फाइनल प्रोडक्ट आइसकेपछि फिल्म हेर्दाखेरि सबैले भन्नुहुन्छ, चेतनजीले पनि आफ्नो दक्षताले भ्याएसम्म मेहनत गर्नुभयो। त्यो फाइनल प्रोडक्ट आउँदाखेरि त्यो टिमवर्क हो, जे होस् हामी सेटिस्फाई छौँ त्यसबाट।
अब म तपाईँहरूको फिल्म हेरिसकेपछि समीक्षकहरूको रिभ्यूबाट प्रश्न गर्छु, कसरी यो जवाफ दिनुहुन्छ, तपाईँको कुरा भयो यो चाहिँ होइन। फर्स्ट हाफ ठिकै छ, तर सेकेन्ड हाफमा चाहिँ कलाकार बिचको आन्तरिक द्वन्द्वले जुन दर्शकहरू होल्ड गर्नुपर्ने थियो त्यति धेरै परिस्थिति सृजना नभएको हो कि भन्ने समीक्षकको रिभ्यू छ।
यस्तो अब समीक्षकको दृष्टिकोण आफ्नो हुन्छ। फिल्म हेरिसकेपछि अडियन्सको आफ्नो दृष्टिकोण हुन्छ, हरेक व्यक्तिको इन्डिभिजुअल दृष्टिकोण हुन्छ, त्यो फरक फरक हुन्छ। त्यसकारण चाहिँ समीक्षकले पनि आफ्नो दृष्टिकोण भन्ने हो। त्यसकारण हामीलाई त्यसमा कुनै त्यस्तो उ छैन, आफ्नो दृष्टिकोण फिल्म हेरेपछि भन्न पाइन्छ, त्यो व्यक्तिगत स्वतन्त्रताको कुरो हो। र आफूले जसरी जज गर्छ त्यसमा हाम्रो कुनै कमेन्ट कम्प्लेन केही छैन। हेर्दा त्यस्तो देखियो होला, तर फेरि त्यो चिज देख्न एकदम फर्स्ट हाफभन्दा सेकेन्ड हाफ झन् इन्ट्रेस्टिङ छ भनेर भन्ने मान्छे पनि हुनुहुन्छ। अब त्यसलाई कसरी लिने? अब
अनुपजी, यही प्रश्नमा।
सेम हो भन्नुभयो, मलाई लाग्दैन त्यो चाहिँ होइन, किनभने झन् पछिल्लो हाफ चाहिँ बढी इन्ट्रेस्टिङ भएको जस्तो मलाई लाग्छ। अब आन्तरिक द्वन्द्व त किनभने बेसिकली त्यो फिल्म त उसँग जोडियो नि, के अरे डन्डी बियोसँग गएर जोडियो र डन्डी बियोलाई नै बढी फोकस गर्न सकियो भने सायद हामीले देखाउन खोजेको कुरा बढी आउँछ, त्यसको नियमहरू होइन, कसरी खेल्दो रहेछ, त्यसको रोचकता हुन्छ नि, रोमाञ्चकता अब भएको होला कतै कतै। जस्तो मैले आज हेर्दाखेरि अलिकति म्युजिकमा हामीले अझ राम्रोसँग काम गर्न सकेको भए, साइलेन्सहरूलाई कतै मिट गर्न सकेको भए सायद योभन्दा अझ बेटर हुन्थ्यो होला भन्ने मलाई चाहिँ लागेको थियो।
अब फर्स्ट हाफको कुरा पनि म जोडिहालेँ। फर्स्ट हाफमा चाहिँ जुन प्र्याक्टिसको सिन छ नि त्यो देखाउन पर्ने जरुरी पनि थियो, तर अझ बढी फास्ट कट गर्न सकिन्थ्यो कि भन्ने पनि छ।
सकिन्थ्यो। कस्तो भने अब हामीले चाहिँ सिनेमा बनाउँदाखेरि हामीले पनि एकदम ध्यान दिएको कुरा हो। त्यसमा त्यो सिनेमा हेर्दा चाहिँ हेर्ने दर्शकले पनि कमसेकम डन्डीबियो यसरी खेल्ने रहेछ भनेर एउटा टेक्निक चाहिँ बुझुन् भनेर हामीले चाहिँ त्यो कोसिस गरेको। पक्कै पनि त्यसमा अलिकति हामीले सकेसम्म त्यो लामो सिनलाई चाहिँ अझ इन्ट्रेस्टिङ पाराले चाहिँ बुन्ने कोसिस चाहिँ गरेका छौँ। त्यो बिचमा त्यो अरू इन्सर्ट्सहरू हालेर होइन, कोसिस गर्दा गर्दा पनि अलिकति त्यो अलि लामो हो कि भनेर, तर त्यो नियम नबुझिकन दर्शकलाई चाहिँ फिल्म हेर्दाखेरि चाहिँ रोमाञ्चक हुँदैन कि, त्यो रोमाञ्चक यात्रा चाहिँ तय गर्न सक्दैन दर्शकले। त्यसकारण चाहिँ हामीले त्यो नियम बुझाउन जरुरी थियो। त्यसकारण अब एउटा त झन् डन्डी बियोको त यस्तो मजाको डकुमेन्टेसन भयो कि अब यो कसरी खेलिन्छ, यसको नियम के हो, त्यो पनि यो फिल्म हेरेपछि क्लियर बुझिन्छ र जहाँ पनि खेल्न सकिन्छ। त्यसकारण चाहिँ हामीलाई चाहिँ त्यो चिजले अलिकति हामीले पनि सोचेको हो पहिला, तर त्यो नगरिकन उपाय नै थिएन हामीसँग।
दाइ, सेकेन्ड पार्टको चाहिँ दर्शकले अपेक्षा अलिक बढी गरेका हुन् हेरिसकेपछि।
अब यस्तो अपेक्षा त पक्कै पनि त्यो होल फिल्मबाटै हुन्छ।
गर्न पनि पाउनुपर्छ,
अब समग्रमा चाहिँ नि फिल्म हेरेर दर्शकहरू सन्तुष्ट हुनुहुन्छ। अहिलेसम्म हामीले जति पनि भेट्यौँ, छलफल भयो, कुराकानी भयो, र अब एक्सपेक्टेसन त कसैको अलिकति बढी हुन्छ, कसैको कम हुन्छ, त्यो हरेक इन्डिभिजुअलमा भर पर्ने कुरा हो। त्यसकारण अब यो पार्टिकुलर यो व्यक्तिले यस्तो भनेको थियो भनेर भन्दा पनि समग्रतामा के हो त, होइन, समग्रतामा के हो भनेर हेर्दाखेरि उपयुक्त हुन्छ होला। हामीले भन्ने पनि त्यही हो, कमजोरी त फिल्ममा भइहाल्छ नि, म व्यक्ति हो, ममा कति कमजोरी छन् भने एउटा हामीले बनाएको सिनेमामा कमजोरी हुँदैन, डेफिनेटली हुन्छ।
ठिक हो।
प्रड्युसर साहबहरूको कुरा सुनौँ न, के कसो छ लगानीको कुरा होला, रिकभरको कुरा होला तपाईँहरूको त।
त्यही त अब लगानी भन्दा पनि आज चाहिँ के म के भन्न रुचाउँछु भने आज हामी सर र 4-5 वटा हल घुमेका थियौँ होइन। त्यो घुम्दाखेरि तपाईँको बिएसआर बिजी मलमा चाहिँ पुरा प्याक थियो। अनि दर्शकहरूसँग हामीले अलिकति सेयरिङ पनि गऱ्यौँ, एकदमै सन्तुष्टि थियो होइन दर्शकहरूले। अब यस्तो मौलिक धेरै पछि हामीले यस्तो मौलिक चलचित्र हेर्न पाइयो, thank you पनि भन्यो, हामीले पनि thank you भन्यौँ। त्यसपछि हामी गोपीकृष्णमा गएँ, अनि गोपीकृष्णमा त लास्टको पार्टमा हामी बाहिर थियौँ, हलको ठ्याक्कै पछाडि यति हुटिङ र सिटी ताली बजेको थियो कि त्यसबाट पनि प्रष्ट हुन्छ कि दर्शकहरूले कति रुचाएको छ भनेर। समग्रमा जस अब हिजो त त्यो यातायातको बन्दले गर्दाखेरि अलिकति असर चाहिँ परेको थियो, तर आज चाहिँ सबै ठाउँमा पिकअप छ, मल्टिप्लेक्सहरूमा म्याक्सिमममा फुलै छ।
गोविन्द,
त्यसकारण चाहिँ हामी एकदम सन्तुष्टि छौँ दर्शकहरूको प्रतिक्रियाबाट।
यो कुरा गोविन्द दाईलाई धेरै थाहा होला होइन?
आज कस्तो छ दाइ? आज कलेक्सन कस्तो थियो हिजोको र आजको, अनि दर्शकको फ्लो कस्तो?
हिजो शुक्रबार जति हामीले सोचेका थियौँ त्योभन्दा धेरै राम्रो कलेक्सन छ। र आज पनि बिहान अब यो के भन्छ यो माओवादी बन्द, त्यसमा पनि यातायात जुन हडताल थियो त्यसले गर्दा केही बिहानको मर्निङमा अलिकति त्यसको असर हो कि जस्तो देखिएको थियो। र 11 पछिको सबै सोहरू हाउसफुल छ, मल्टिप्लेक्स हाउसफुल छ, सिङ्गल पनि अब गोपी अथवा जहाँ छ गुणहरू सबै हाउसफुल छ। र मलाई लाग्छ यो अब हामी अब सबै हलमा कुदेका छौँ, हाम्रो सबै डमरु डन्डीबियोको इन्टायर टिम होइन, सबै खुसी हुनुहुन्छ।
अहिलेसम्म
उहाँ अब के हाम्रो खगेनजी मुस्कान छ हाम्रो दाइ, उहाँ मुस्कान अनुप दाइको अब हाम्रो प्रड्युसर साहब आफै खुसी हुनुहुन्छ। यही नै हो, अब तपाईँहरू पनि सँगसँगै हिँडेका छौँ हामी, सबै ठाउँमा हाउसफुल छ होइन। यही हो, एउटा प्रड्युसरले एउटा कलाकारले एउटा मुभी बनाइसकेपछि त्यसको रेस्पोन्स, त्यसको रिजल्ट कस्तो आउला भन्ने त्यो किसिमको एउटा डर हुन्छ, त्यो आज खुसीमा परिणत भएको छ होइन। यही नै हो, सबै ह्याप्पी छौँ हामी सबै।
बस।
तपाईँका चाहिँ फिल्महरूले बढी बिस्तारै पिकअप लिन्छन् क्या, यो फिल्ममा पनि त्यही हक लागु हुन्छ त्यही कुरा?
अब यस्तो सुरुमै अब त्यो टलकजङ भर्सेस टुल्केको बेलाको इक्जाम्पल दिने भने त अहिलेको त्यो इनिसियल बिजनेस धेरै राम्रो हुन थालेको छ। के भने मलाई एउटै दुःख के लाग्छ भने दर्शकले जतिले पनि फिल्म हेर्नुहुन्छ, योभन्दा अगाडिका फिल्म हेर्नुभयो, एकदमै धेरै एप्रिसिएट गर्नुहुन्छ। तर मैले चाहिँ व्यक्तिगत रूपमा म एज ए लिड एक्टर राइटरको हिसाबले हरेक फिल्ममा नयाँ तरिकाले प्रुभ गर्नुपर्छ मैले, र त्यो च्यालेन्जिङ हो मेरो लागि चाहिँ, ठुलो च्यालेन्ज हो। र मैले त्यो च्यालेन्ज चाहिँ अहिलेसम्म लिइरहेको छु, लिन सकिरहेको छु, त्यो दर्शककै मायाले हो फेरि होइन।
त्यो तपाईँ आफैले लिएको च्यालेन्ज हो नि त।
त्यसमा चाहिँ म खुसी नै छु। हरेक पटक नयाँ परीक्षा हुन्छ, ठिक छ ल्याउँ मार्क्स कति सकिन्छ होइन।
तपाईँको नयाँ परीक्षा हुँदाखेरि कमर्सियल हेर्नुहुन्छ कि क्रिटिक?
यस्तो मलाई चाहिँ कस्तो भने हामीले कसरी लिन्छु भने जस्तै रिभ्यू गर्ने मान्छेहरू अथवा दर्शकको पनि हरेकको आफ्नो खालको रिभ्यू हुन्छ होइन। हरेकमा इन्डिभिजुअल चाहिँ आफूले टिकट काटेर फिल्म हेरेपछि अथवा नकाटी पनि हेरेपछि पनि त्यो फिल्मप्रति धारणा राख्न स्वतन्त्र हुन्छ र त्यसमा चाहिँ हाम्रो कुनै कम्प्लेन हुँदैन, किनभने हामीले एउटा धारणा राखेर बनाएको हो नि त त्यो फिल्म होइन। र त्यो चिजलाई अर्को मान्छेले हेर्दा अर्कै धारणा बन्छ भने त्यसमा त व्यक्ति व्यक्ति पिछेको सोचाइ फरक हुन्छ, दृष्टिकोण फरक हुन्छ, भोगाइ फरक हुन्छ, त्यसले बनाउने हो नि। त्यसकारण फलानाले यस्तो भन्यो, चिलानाले यस्तो भन्यो भन्नुभन्दा पनि फिल्म हामीले अनेस्ट भएर बनाएको छौँ। हामीले जति सक्थ्यौँ आर्थिक हिसाबले होइन, बौद्धिक हिसाबले जसरी बनाउन सकिन्थ्यो, जति सकिन्थ्यो त्यति गरेका छौँ। अब फाइनल प्रोडक्ट दर्शक सामु छ, दर्शकले हेर्दाखेरि उहाँहरूले कसरी त्यसलाई रिसिभ गर्नुहुन्छ त्यो उहाँहरूको स्वतन्त्रताको।
मैले यो किन सोधेको भने जस्तो टलकजङ भर्सेस टुल्के अथवा पशुपति प्रसादमा होइन, जसरी दर्शकको मायाको साथमा समीक्षा पनि राम्रो पाउनु भएको थियो, पछिल्ला दुई चलचित्र तपाईँको समग्रमा धनपति र यो डमरुको डन्डीबियो समीक्षकको नजरमा त्यति धेरै प्रिय बनेका छैन।
सबै सधैँ सबै चिज प्रिय हुन्छन्। फेरि समीक्षकको दृष्टिकोणमा प्रिय हुने बित्तिकै त्यो फिल्म भयङ्करै राम्रो भन्ने पनि हुँदैन र समीक्षकको दृष्टिकोणमा त्यो एकदम मध्यम स्तरको भन्दा फेरि त्यो नराम्रो हुने पनि होइन। केही हुँदैन, हरेक व्यक्तिको दृष्टिकोण हो कि। त्यसकारण एकजना व्यक्तिलाई नराम्रो लाग्ने बित्तिकै त्यो सबै नराम्रो भन्ने हुँदैन। कोही व्यक्तिलाई म नराम्रो लागौँला होइन व्यक्तिगत हिसाबले भने म नराम्रै हो त, म नराम्रो हो कि राम्रो हो भनेर त तपाईँले सङ्गत गर्नु पऱ्यो नि त मसँग होइन। त्यसपछि तपाईँले सङ्गत गरेपछि पत्ता लगाउनुहुन्छ कि खगेन्द्र राम्रो हो कि नराम्रो हो होइन।
तर यस्तो हुन्छ नि त, जस्तो जति समीक्षा आउँछ नि ती पढ्ने पाठक त धेरै हुनुहुन्छ नि त, उहाँहरूको पनि चित्त बुझ्नु पर्यो होला फेरि।
यस्तो हो नि, अब पाठकले त्यही समीक्षा पढेर तपाईँले म खगेन्द्र खराब हो भनेर कोही मान्छेले तपाईँको कान भर्यो, तपाईँले हो खगेन्द्र त खराबै हो भन्दै हिँड्नुहुन्छ कि मसित कुरा गरेर तपाईँले मूल्याङ्कन गर्नुहुन्छ?
होइन, त्यो कुरा गर्ने वातावरण त बन्नु पर्यो नि त फेरि, वातावरण।
वातावरण त तपाईँको हातमा छ। तपाईँले अरूको कुरा सुन्ने र त्यही चिज विश्वास गरेर छोड्ने हो कि अब त्यो त त्यही बिकाउको चिजको त पछाडि नलागेर यहाँ समस्या भइरहेको छ होइन।
आजकल सुन्ने कुरा बढी बिकाउ हुन्छ नि त दाइ, त्यसले त समस्या दिन्छ नि त फेरि।
बिकाउको चिजको पछाडि लाग्थेँ भने त म अर्कै चिज गरिरहेको हुन्थेँ, म व्यापार गर्थेँ अथवा अरू चिज गर्थेँ।
समीक्षाको पनि एभरेजमै हेर्नु पर्यो होइन। एभरेजमा त राम्रै छ नि हाम्रो त, 10मा त 8% त हाम्रो राम्रै आइरहेको छ होइन।
हो नि,
ठिक छ, 10 मात्रै होइन, अब 10मा 10% 100% शुभकामना, भोलिबाट अझ बढी होला होइन।
त्यो हिसाबले पनि
माउथ पब्लिसिटीमा
धन्यवाद।
धन्यवाद, एकदमै धन्यवाद।
पक्कै पनि पक्कै।
डिपेन्ड हो तपाईँको फिल्म त। के भन्नुहुन्छ दर्शकलाई?
दर्शकलाई यस्तो मैले जहिले पनि भन्ने एउटै कुरा के हो भने हरेक फिल्ममा मैले नयाँ तरिकाले इक्जाम दिनुपर्छ र प्रुभ गर्नुपर्छ आफूलाई कि मैले ठिक गरेँ होइन। दर्शकहरूले अहिलेसम्म जे हेर्नु भएको छ ठिक गरिस् भन्नुभएको छ होइन। त्यसकारण यदि तपाईँलाई मैले पहिला गरेको कामप्रति विश्वास छ भने होइन, खगेन्द्रको फिल्म हेर्न गयो भने अथवा त्यो टिमहरूको फिल्म हेर्न गयो भने चाहिँ हामी निराश चाहिँ हुनु पर्दैन भन्ने लाग्छ भने अहिले हलमा फिल्म चलेको छ, प्लिज जानुहोस् हेर्नुहोस् र आफै मूल्याङ्कन गर्नुहोस्।
जहाँ जाँदै एउटा प्रश्न सोध्न मन लाग्यो, मिडियामा खुबै समाचार बन्छन् तपाईँको बारेमा, तपाईँ भन्नु नि हुन्न, फिल्ममा 25 लाखसम्म लिन्छन् रे खगेन्द्र लामिछानेले, आज भनिदिनुहोस् ल।
यो बडो कन्फिडेन्सियल कुरा हो, यो बाहिर भन्ने चिजै होइन।
भनेपछि लिनु हुँदो रहेछ। अनुप दाइ के भन्नुहुन्छ?
के पारिश्रमिकको कुरामा दर्शक एउटा राम्रो कन्टेन्ट भएको फिल्ममा चाहिँ आफू सहभागी एउटा कलाकारको रूपमा काम गर्ने मौका पाएको छु र मलाई लाग्छ यो फिल्ममा एउटा आर्टिस्टको हिसाबले चाहिँ काम गर्नु नै मेरो लागि ठुलो सौभाग्य हो।
पारिश्रमिक होइन दर्शकलाई।
सँगसँगै एउटा लोप उन्मुख खेल डन्डीबियोलाई चाहिँ केन्द्रीय विषयवस्तु बनाएको छ र यस्तो चिजहरूलाई चाहिँ हामीले होइन नेपाली मौलिकता खोज्ने क्रममा चाहिँ ल्याउन सक्यो भने आउने दिनमा यसले चलचित्रको एउटा बाटो हुन्छ, एउटा गोरेटो निर्माण गर्छ होइन। त्यही निर्माण गर्नको लागि चाहिँ दर्शकको सबभन्दा ठुलो सहभागिता चाहिन्छ। त्यसले नै हो हाम्रो के अरे इन्डस्ट्रीलाई चाहिँ समृद्ध बनाउने, हाम्रो सोचहरूलाई समृद्ध बनाउने। अनि त्यसमा चाहिँ उहाँहरू सहभागी भइदिनु सक्नुभयो भने हामी अत्यन्तै खुसी हुन्छौँ, हामीले भन्ने त्यही नै हो।
फिल्म कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो।
ए बवाल छ नि खगेन दाजुको त। अब सबै नै अब सबै अब डन्डीबियो हाम्रो अब राष्ट्रिय खेल हो होइन, अब यसको प्रवर्धन गर्नुपर्छ, त्यही हो।
कस्तो लाग्यो?
एकदमै राम्रो छ, धेरै नै राम्रो छ, एकदम झकास राम्रो।
यहाँ झकास। यहाँलाई फिल्म कस्तो लाग्यो?
एकदम दामी।
राम्रो छ, सबै राम्रो छ।
यो फिल्म म हेरिसकेपछि मलाई यस्तो लाग्यो कि कुनै चिज लिइसकेपछि अगाडि बढ्न चाहिँ एकदम चतुराई हुने, यो हरेक ड्रिमहरू सफलतापूर्वक प्राप्त गर्न सकिन्छ भन्ने जस्तो लाग्यो मलाई। अर्को कुरो के मलाई बुझ्न लाग्यो भने कुनै पनि एममा सफलता लिनको लागि चाहिँ सपोर्ट चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ यसले सन्देश दिन खोजेको जस्तो मलाई लाग्यो।
मलाई फेरि काम गर्न कतिको आफूलाई कस्तो लाग्यो?
एकदम यसले त मलाई त हरेक कुरा चाहिँ यो नहुने चिज केही पनि रहन्छ जस्तो लाग्यो र त्यसलाई चाहिँ हरेक कुराबाट चाहिँ सपोर्ट मिल्नु पर्दो रहेछ र यसमा प्रस्तुति कलाकारको प्रस्तुति पनि गजब गजब लाग्यो मलाई।
खगेन्द्रजी त्यहाँ हुनुहुन्छ, भेट्नु होला है।
हस्, thank you.
यहाँलाई कस्तो लाग्यो?
एकदम सुपर डुपर।
दिदी कस्तो लाग्यो फिल्म?
एकदम राम्रो। राम्रो थियो।
राम्रो छ।
ठिक छ, रमाइलो।
कस्तो लाग्यो दिदी फिल्म?
राम्रो छ।
नलजाइ भन्नु, कस्तो लाग्यो तपाईँलाई?
राम्रो, एकदम राम्रो छ।
यहाँलाई कस्तो लाग्यो? सर कस्तो लाग्यो?
राम्रो छ।
तपाईँलाई? राम्रो छ। यहाँलाई कस्तो लाग्यो? राम्रो राम्रो। यहाँलाई कस्तो लाग्यो?
ए बाबा लाग्यो हामीलाई त।
यहाँलाई कस्तो लाग्यो? दामी। कस्तो लाग्यो?
राम्रो लाग्यो, सबै राम्रो लाग्यो।
यहाँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो,
तपाईँलाई कस्तो लाग्यो?
ठिकै, राम्रै छ।
ठिकै मात्र।
राम्रै छ।
यहाँलाई? एकदम राम्रो मुभी। यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो, धेरै राम्रो।
दिदी कस्तो लाग्यो? तपाईँलाई?
ठिकै छ। राम्रो राम्रो लाग्यो।
तपाईँहरूलाई
राम्रो लाग्यो।
एकदम राम्रो छ,
कस्तो लाग्यो सर?
राम्रो, ठिकै लाग्यो।
तपाईँलाई?
राम्रो लाग्यो।
यहाँलाई कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो सर?
ठिकै छ,
मन परेन भने फर्किनु।
दामी, इन्सपायर भयो फिल्म मर्डर।
एकदम राम्रो लाग्यो। एकदम राम्रो छ।
यहाँलाई कस्तो लाग्यो?
राम्रो छ। राष्ट्रिय खेललाई